हेलो हेलो दर्शन नमस्ते लासो फ्याफुल्ला, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको फेरि पनि यो मेरो नयाँ भिडियोमा। आजको यो नयाँ भिडियो मार्फत चाहिँ मैले यहाँहरूलाई के कुरा बताउने छु भन्दाखेरि चाहिँ यानि कि योभन्दा अगाडि तपाईहरुले इन्टरभ्यू साइप्रसबारे दिइसक्नु भएको छ साइप्रसको लागि र सँगसँगै त्यो इन्टरभ्यू चाहिँ तपाई पास भयो कि भएन कसरी थाहा पाउने अथवा कसरी थाहा हुन्छ र सँगसँगै यदि तपाईले साइप्रस एप्लाई गर्नेवालामा हुनुहुन्छ अथवा त्यो इन्टरभ्यू दिँदाखेरि कसरी थाहा हुने त पास भयो भएन भन्ने कुरा र सँगसँगै यदि तपाईले साइप्रस इन्टरभ्यू पास भइसकेपछि त्यो इन्टरभ्यूमा चाहिँ इन्टरभ्यू पास भइसकेपछि भिजा पक्का हुन्छ त भन्ने कुरा र सँगसँगै इन्टरभ्यू पास भइसकेपछि कति कति दिनमा के के प्रोसेस गर्नुपर्छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत मैले तपाईहरुलाई बताउने छु र सँगसँगै मेडिकलमा के के चेक गरिन्छ त भन्ने कुरा बताउँछु यो भिडियो मार्फत। सो तपाईले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र सँगसँगै युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र सँगसँगै बेल आइकनलाई प्रेस गरिदिनु होला र यस्तै यस्तै नयाँ जानकारीको लागि कमेन्ट गर्नुहोला। तपाईको कमेन्टको रिप्लाई ढिलो चाँडो भए तापनि मेरो काम विशेषको कारणले ढिलो भए नि केही समय पछाडि रिप्लाई आउनेछ, अवश्य कुरिदिनु होला। अब चाहिँ भिडियोतर्फ लागौँ। तपाईले इन्टरभ्यू पास भएको नभएको कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम 40%ले चाहिँ तपाईलाई स्यालेरी कति चाहिन्छ, तपाई कति दिनमा आउन सकिन्छ भनेर अलरेडी तपाई पास भयो भनेर एजेन्सीले नै भन्छ। यदि तपाईले लाइभ इन्टरभ्यू दिएको भए, यदि साइप्रसको इन्टरभ्यू चाहिँ दुई तीन तरिकाले हुन्छ, कुनै अब एजेन्ट मार्फत तपाईको जस्ट सिभी मात्रै पठाउँछ, तपाईले कति तलब हो एजेन्टले मात्रै बताएको हुन्छ र अर्को चाहिँ के हुन्छ भनेदेखि डाइरेक्ट तपाईले चाहिँ सोसल मिडियाबाट तपाईले के अरे भ्याकेन्सी पाएर तपाई मेन पावर पुगेर दिएको हुन्छ, त्यसमा चाहिँ लाइभ इन्टरभ्यू हुन्छ। र कुनैमा चाहिँ के हुन्छ, एजेन्टले तपाईलाई नम्बर दिएको हुन्छ अथवा नेपाली एजेन्सी अथवा मेन पावरले नम्बर दिएको हुन्छ र वाट्सएप मार्फत यहाँको एजेन्टसँग कुरा हुन्छ। सो त्यही क्रममा चाहिँ कस्तो हुन्छ त, कसरी इन्टरभ्यू हुन्छ, कस्तो संवाद हुन्छ र कसरी थाहा पाउने त पास भयो भएन भन्ने कुरा चाहिँ तपाईले यसरी बुझ्नुपर्छ कि उसले क्रस क्वेसन गरेको हुन्छ। कुनै बेला चाहिँ तपाई चाहिँ कति दिनमा आउन सक्नुहुन्छ, स्यालेरी कति चाहिन्छ भनेर सोध्छ र त्यही क्वेसनलाई इस्यु लिएर कसैले भिजा राम्रोसँग दिँदैन अथवा तपाईलाई पास सेलेक्ट गर्दैन, ए यो चाहिँ यस्तो रहेछ भन्छ भने कुनैको नेचर चाहिँ कस्तो हुन्छ, तपाईँले त्यसमा चाहिँ त्यो सोद्धा चाहिँ त्यो क्वेसन चाहिँ अलिक रुडली होइन कि एकदम सम्बोधन गरेर एकदम फार्मेसी गर्दा एकदम अलि हाँसेर तपाईँले मलाई स्यालेरी यति नै चाहिन्छ नभनिकन यताउति भनेर चाहिँ कुरा अगाडि बढाउनु होला। त्यसो भने चाहिँ उसले के भन्छ, तपाईँको कम्पनीको नियमअनुसार दिनु मलाई स्यालेरी, अथवा अलरेडी मैले हेरिसकेको छ यति छ पेपरमा, सो मलाई त्यही अनुसारको भयो भने पुग्छ, म सो त्यति भए राम्रो हुन्छ भनेर सोचेर म इन्टरभ्यू दिन आएको भनेर भन्नुहोस्। त्यति भनेपछि तपाईँको इन्टरभ्यूमा उसले अगाडि कुरा बढाउँछ र त्यति बढाउँदै जाँदा तपाईँले थाहा हुन्छ कसरी लास्टमा भन्छ तपाईँले ल ठिक छ भनेर पास भयो भनेर भन्छ लाइभ इन्टरभ्यूमा चाहिँ कुनै बेला, अथवा कुनै कुनै बेला चाहिँ के भन्छ उसले पास भयो भने रिफरमा राखिदिएको हुन्छ कसलाई छान्ने भनेर। तपाईँहरू एक्सपिरियन्स र एक्सपिरियन्स मान्छे धेरै भएर लाइभ इन्टरभ्यूमा धेरै जस्तो मान्छे बढी हुन्छ, किनकि एजेन्सीबाट जम्मा गरेको मान्छे अथवा एजेन्टको मार्फत अथवा वाट्सएपबाट भएको मान्छे कम हुन्छ, उनीहरूले कन्ट्र्याक्टको मान्छेहरू मात्रै जम्मा गरेर ठिक्क मात्रै दिएको हुन्छ। सो लाइभ इन्टरभ्यूमा चाहिँ बढी मान्छे हुन्छ, सो उसले रिफरेन्समा राखेको हुन्छ। अब लास्टमा जम्मा गरेर सबभन्दा ट्यालेन्टेड जो अथवा उसलाई चित्त बुझ्ने जो उसलाई छानेको हुन्छ र इन्टरभ्यू दिएको भोलिपल्ट पर्सिपल्ट थाहा हुन्छ। मेन पावरको चाहिँ भन्दाखेरि चाहिँ यदि तपाईँले जो कोही इन्टरभ्यू दिनुभन्दा अगाडि कन्ट्याक्टमा गएको हुन्छ, वाट्सएप नम्बर दिने जो जुन व्यक्ति त्यो एजेन्सी अथवा नेपालको मेन पावरसँग जोइन भएको व्यक्ति उस मार्फत तपाईँले थाहा हुन्छ पास भएको नभएको चाहिँ। किन त भन्दाखेरि उसँग तपाईँले कति पैसा लिने कति पर्छ भनेर अलरेडी कुरा भएको हुन्छ अगाडि र उसले तपाईँको सिभी सम्पूर्ण उता सेन्ड गरेको हुन्छ र उहाँसँगको तपाईँको कुरा मिल्यो र उहाँले यताको मेन पावरको एजेन्सीसँग चाहिँ अथवा यताको एजेन्टसँग अलरेडी नेपालको मेन पावर मार्फत कुरा तपाईँको सम्पूर्ण डिटेल पठाएको हुन्छ र लगभग तपाईँ 80% सेलेक्ट भइसकेको हुन्छ यदि तपाईँ एजेन्ट मार्फत अथवा नेपालबाट। किनभने अब यो कुरा हुनु चाहिँ नपर्ने हो, लिगल त छैन, तर के हुन्छ विवश हामी नेपालीलाई अब के गर्नु, एजेन्ट नगइकन विदेश जान नसकिने भयो, यस्तो अवस्था छ। सो अथवा बाहिर जानको लागि सजिलो पनि छैन, एक त धेरै मान्छे छ, के गर्नु, कम्पिटिसन छ। सो त्यही कारणले नै यस्तो हुन गएको हो। तपाईँ वाट्सएप मार्फत जानुभएको छ अथवा तपाईँले चाहिँ डाइरेक्टली एजेन्ट पक्रेर नेपालको अथवा यहाँको एजेन्ट पक्रेर अथवा यहाँ साइप्रस सम्बन्धी काम गर्ने व्यक्ति मार्फत जानुभएको छ, 80% तपाईँले पास भयो म भनेर ढुक्क भएर बुझ्नु होला। अलिकति पैसा चाहिँ एक्स्ट्रा लाग्यो, तर तपाईँ पास भयो भन्ने चाहिँ अथवा पास हुन्छ भन्ने होप चाहिँ राख्नु होला। र तपाईँले इन्टरभ्यूमा फेस गरेको, वाट्सएपमा फेस गरेको केही समयमै थाहा हुन्छ अथवा केही घन्टामै उसले भन्छ तपाईँ सेलेक्टमा पर्यो भनेर भन्छ। तपाईँको एजेन्सीले अथवा नेपालको तपाईँलाई एप्लाई गर्न लगाउने व्यक्ति मार्फत अथवा मेन पावर मार्फत थाहा हुन्छ वाट्सएपबाट। यो चाहिँ लाइभ इन्टरभ्यू होइन, लाइभ जस्तै हो, तर ऊ यता हुन्छ एजेन्सी, नेपालको एजेन्सीसँग गएर तपाईँले वाट्सएप दिएको हुन्छ अथवा यताबाट कसैले नम्बर दिएर तपाईँलाई इन्टरभ्यूमा लगेको हुन्छ। सो त्यसमा चाहिँ अलिकति लगानी त बढी हुन्छ। यो लगानीको कुरा चाहिँ अब मलाई डिटेली थाहा हुन्न, मैले गर्ने पनि होइन, गर्ने पनि गर्दैन, जस्ट मैले भनेको हो यो, अन्यथा नलिनु होला। यदि तपाईँहरूले कतैबाट हेर्नु भएको रहेछ भने नि यो काम चाहिँ कुरा चाहिँ मैले गर्ने पनि होइन। म जस्ट इन्फर्मेसन कस्तो हुन्छ के हुन्छ मैले भोगेको, म आउनुभन्दा अगाडिको कुराहरूको आधारमा बोलिदिएको छु। सो यो रहेको थियो। अब इन्टरभ्यू पास कसरी हुन्छ, कसरी थाहा पाउने भनेको लाइभ इन्टरभ्यूको त्यो भइहाल्यो, उसको त्यो भइहाल्यो। र अर्को कुरा चाहिँ यदि तपाईँले चाहिँ इन्टरभ्यू दिएको छ र सँगसँगै भनेदेखि यदि तपाईँले नेपालको एजेन्सी कसैले समातेको छ, ऊ मार्फत गरेको छ भने चाहिँ के हुने भयो भन्दा त सबै कुरा लिङ्कमै हुने भयो, मैले अघि नै बताइहाल्यो। सो त्यही कारणले तपाईँको र उहाँको 80% इन्टरभ्यूमा पास भइसक्यो र 80% पछि 20% चाहिँ तपाईँको भिजा पक्का हुने नहुने कुरा चाहिँ तपाईँको हातमा हुन्छ र उहाँ एजेन्सीको हातमा हुन्छ। उहाँले तपाईँले दिएको पैसामा उहाँ राजी हुनुहुन्छ हुनुहुन्न, उहाँले त्यस पैसामा चाहिँ ओके गरिदिन्छ गरिदिँदैन उहाँको हातमा, र तपाईँले उहाँको चाहिएको रकम उहाँले भनेको रकममा तपाईँ पे गर्न चाहनुहुन्छ हुन्न, अथवा यहाँको एजेन्सीले चाहिन्छ यति समयमा त आउनुपर्छ अथवा तिमी आउनुपर्छ भन्नेको टाइममा चाहिँ म आउन सक्छु भन्नेको अवस्थामा चाहिँ तपाईँले त्यो अफर लेटरमा त्यतिखेर चाहिँ अफर लेटर आएको हुन्छ, त्यो पछि तपाईँले साइन गर्नुपर्ने हुन्छ हो। त्यसपछि चाहिँ 20% काम चाहिँ तपाईँको भिजा पक्का हुने नहुने चाहिँ एजेन्सीको हातमा अथवा एजेन्टको हातमा, तपाईँको हातमा, तिनैजनाको हातमा हुन्छ। कति पे गर्ने कति नगर्ने, एग्री गर्ने नगर्ने 20% हुन्छ। त्यसपछि चाहिँ भिजा पक्का नपक्का तपाईँको इन्टरभ्यू पछिको तपाईँको हातमा हुन्छ के यो इन्टरभ्यू पछि पास भएपछि भिजा पक्का हुन्छ भन्ने कुरा। कुनै कुनैको 20%को तपाईँले चित्त नबुझेर क्यान्सल हुन्छ, कुनै कुनै उनीहरूले चित्त नबुझेर तपाईँले पे गरेन भनेर क्यान्सल हुन्छ, कुनै कुनै अघि भने जस्तै तपाईँ इन्टरभ्यूमा त पास भयो, त्यो पछि चाहिँ साहुका तपाईँको भिडियो लग्यो, साहुसँग तपाईँको डाइरेक्ट कुरा हुँदाखेरि तपाईँले केही कुरा बोलेको त्रुटि लाग्यो उसलाई, उसले इन्टरभ्यू क्यान्सल गर्न सक्छ हो। त्यो कारणले कुनै बेला चाहिँ पास हुनसक्छ। यो रहेको थियो भिजा पक्का हुन्छ त भन्ने कुरा चाहिँ 20% चाहिँ लेस हुन्छ है, यो चाहिँ तपाईँकै हातमा हुन्छ। सो बी केयरफुल। र इन्टरभ्यू पास भइसकेपछि के के प्रोसेस गर्नुपर्छ भन्ने कुरामा जाउँ। अब यदि तपाईँ इन्टरभ्यू पास भइसक्नुभयो, पास भइसकेपछि चाहिँ तपाईँलाई के हुन्छ, भोलिपल्ट अथवा पर्सिपल्ट इन्टरभ्यू मेन पास भएको थाहा पक्का भएपछि मेन पावर अथवा तपाईँको एजेन्सी मार्फत अथवा तपाईँको एजेन्ट मार्फत कल आउँछ, त्यो मार्फत तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ। र मेडिकल पछि तपाईँले मेडिकलको रिपोर्ट सँगसँगै पुलिस रिपोर्ट र लिएर चाहिँ तपाईँको परराष्ट्रमा अथवा टेकुमा गएर छातीको दाग सम्बन्धी चेक गरेको अथवा टिबी रोग चेक गरेको पेपरमा स्ट्याम्प हानेर काउन्सिलर पुग्नुपर्ने हुन्छ। र काउन्सिलरको काम पनि भ्याइसकेपछि तपाईँको भिजाको काम प्रोसेस हुन्छ। भिजाको काम प्रोसेस भएपछि तपाईँलाई अफर लेटर साइन गराउँछ। अफर लेटरमा त साइन गर्नुभन्दा अगाडि तपाईँले कति दिने कति लिने कहिलेसम्ममा कति के हो सम्पूर्ण काम हुन्छ। त्यो पर्सनल कुरो डिटेल तपाईँ र एजेन्सी अथवा नेपालको एजेन्ट मार्फतको काम हुन्छ, त्यो चाहिँ साइन हुन्छ। त्योपछि 15 दिन 1 महिनामा तपाईँको भिजा आउँछ। त्यसपछि टिकटको कुरा हुन्छ, त्यसपछि तपाईँले पे बाँकी रहेको रकम कति तिर्ने त्यो हुन्छ। त्यो पछि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ कहिले जाने कहिलेको टिकट लिने हुन्छ। त्यो पछि टिकट लिइसकेपछि यहाँ आइपुग्छ। यहाँ आइपुगिसकेपछि 15-20 दिनपछि भित्रमा चाहिँ तपाईँ इमिग्रेसन पुग्छ र तपाईँको भिजालाई चाहिँ स्ट्याम्प एप्रुभ गर्छ र एप्रुभ गरिसकेपछि बल्ल तपाईँ सेक्योर हुनुहुन्छ। कति वर्षको लागि भिजा लाग्यो त्यतिखेर इमिग्रेसन जाँदा त्यति वर्षको लागि तपाईँ ढुक्क हुन्छ। त्यो पछि चाहिँ रिन्युएबल सिस्टम हुन्छ। यो रहेको थियो साइप्रसमा आइसक्नु भएपछि अथवा आइन्जेलसम्मलाई आउनुभन्दा अगाडिदेखि आइपुगिन्जेलसम्म कति समयसम्मको कन्ट्र्याक्टमा चाहिँ के के प्रोसेस हुन्छ इन्टरभ्यू दिइसकेर पास भइसकेपछि भन्ने कुरा। भनेपछि अब बाँकी रह्यो तपाईँलाई चाहिँ इन्टरभ्यू दिइसक्यो, पास भइसक्यो, त्यसपछि मेडिकलमा के के चेक गर्छ भन्दा सामान्यतया टिबी रोग र छातीमा दाग भयो नभएको र सुगर प्रेसर भएको नभएको यति मात्र हेर्छ। 3 दिनको टाइम हुन्छ। तपाईँलाई यस्तो हातमा एउटा ब्लड मार्फत तपाईँको सुगर प्रेसर यताउति 3-4 थरीको गर्छ। त्यसपछि छातीको दागको टेस्ट गर्छ। त्यो पछि चाहिँ तपाईँको रिपोर्ट आएपछि 3 दिनसम्म एलर्जी छ छैन त्यो मार्फत हेर्छ। त्यसपछि चाहिँ तपाईँको त्यति मात्र हेर्ने हो मेडिकलमा। र यता साइप्रस आइपुगिसकेपछि लास्टमा एयरपोर्टबाट इन्ट्री भइसकेपछि तपाईँलाई डाइरेक्ट मेडिकलमा लाग्छ। कुनैलाई चाहिँ 2-3 दिनभित्रमा लाग्छ, एजेन्सी हेरेर हुन्छ। त्यसमा पनि सेम छातीको दाग छ छैन हेर्छ। यदि आजको यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला प्लिज। र यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। र एउटा सजेसन चाहिँ म के दिन्छु भने चाहिँ यो फुल भिडियो हेर्नु भएको छ भने चाहिँ यदि तपाईँहरू चाहिँ वाट्सएप मार्फतबाट आउँदाखेरि चाहिँ मलाई धेरै मान्छे भयो, वाट्सएप लिङ्क नम्बर धेरैजनालाई दियो मैले, सो अहिले चाहिँ चिन्नलाई गाह्रो भयो। सो त्यही कारणले किन भन्दाखेरि चाहिँ म्यासेज धेरै आइरहेको हुन्छ र अब म्यासेज कतिपयले डिलिट गरिदिन्छ। सो त्यही कारणले थाहै हुँदैन मैले के आइथ्यो, काममा हुन्छ। सो वाट्सएपको म्यासेज पनि डिलिट नगरिदिनु होला, कुनै कुनै जोइन भइदियो भने केही समयपछि म काममा हुन्छु, रिप्लाई दिन्छु। यदि भएन भने म यही भिडियोको लिङ्कमा म फेसबुक पेजको लिङ्क राख्नेछु, फेसबुक पेज मार्फत जोडिनु होला। म फेसबुक चाहिँ दिन सकिनँ, यदि फेसबुकमा पनि जोडिन सक्नुहुन्छ अजित तामाङ नै छ र त्यो मार्फत पनि तपाईँलाई सहज कुन हुन्छ, फेसबुक मार्फतबाट अझ राम्रो बेटर हुन्छ सर्च गरेर आउन सक्नुभयो भने। तर फेसबुकको चाहिँ लिङ्क नछोड्नुको कारण विशेष केही छ, किनभने अब सोसल मिडियाको लिङ्क म डाइरेक्टली दिन सक्दिनँ, त्यसरी पेजको भयो भने चाहिँ प्रब्लम आयो भने म सल्भ गर्न सक्छु। सो पेजको चाहिँ लिङ्क छोडिदिएको छु, फेसबुक लिङ्क त्यो पेज मार्फत जोइन हुनु होला अझ, अनि त्यसपछि फेसबुकमा जोइन होला हुनु पर्यो भने, परेन भने त्यसै मार्फत पनि कुरा हुन्छ। तपाईँलाई चाहिएको मेरो कामको विशेषको कारणले ढिलो भए तापनि रिप्लाई अवश्य आउनेछ। फलो गरिदिनु होला फेसबुकमा पनि गएर, युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने र फेसबुकमा जोडिनु होला यदि योभन्दा अझ बढी केही जानकारी लिन चाहनुहुन्छ भने चाहिँ। हस्त हजुरहरू सम्पूर्णलाई आजको विषयवस्तु धेरै लम्बियो, आजको भिडियोलाई चाहिँ यति नै। हस्त धन्यवाद, जय नेपाल। आगामी दिनहरूमा यहाँहरूको दिन शुभ रहोस्। Bye bye, see you, thank you so much for the watching.